आज चाहिँ मेरो छोराको बर्थडे हो।
मेरो बर्थडे बोय यहाँ छ।
ह्याप्पी बर्थडे कान्छो।
धन्यवाद धन्यवाद।
मेरो कान्छो छोरो हो यो। टिका लगाइदिन्छु बिहान बिहानै। नुहाएको?
ल धन्यवाद।
ल दक्षिणा उसले चाहिँ गिफ्ट नदिनु पैसा दिनु भने र म चाहिँ पैसा दिँदैछु। ल
धन्यवाद।
भयो भयो भयो, ल भाग्यमानी।
ल।
हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी दिदीबहिनी मेरो दाँतको ट्रिटमेन्टको लागि जाँदैछौँ। अस्ति पनि आएको थियो एउटा भ्लग, आज चाहिँ फेरि दोहोऱ्याएर जाँदैछौँ। अनि 3-4 चोटि सफा गरेर अनि हेर भरिने रहेछ कि, त्यसो गर्नुपर्ने रहेछ।
कति दिनसम्म जानुपर्छ? ए दुख्छ दुख्दो रहन्छ यो बिचमा।
3-4 दुख्दैन, त्यो नधुने सुई लाएर अनि सफा गर्छ कि, नधुने सुई लाएर अनि सफा गर्छ, त्यो भएर दुख्दैन। अब हामी दुईजना दिदीबहिनी चाहिँ
डेन्टिस्ट कहाँ जान्छौँ पहिला, अनि त्यसपछि मेरो हल्का सपिङ छ,
जान्छ। मेरो पनि छ हल्का सपिङ, अनि सपिङ गर्नु, सपिङको लागि।
सपिङतिर लाग्छौँ। ल जाउँ।
ल
नौलोमा क्या लुगा।
हेरौँ। अब अहिले चाहिँ यहाँ बहिनीले चलाउँदैछ स्कुटी।
ए लाइसेन्स लिएर हिँड्नु पर्दैन त अनि?
लाइसेन्स लेखाएन?
लेखेन भने लिनु पऱ्यो नि।
ए
दिदीको स्कुटी भए भएर अनि मेरो त स्कुटीमै हुन्छ नि त, अब झन्ड्याएकै स्कुटी।
स्कुटी चाहिँ कहिलेकाहीँ आफूले चलाउनु नपऱ्यो नि सजिलो भएको जस्तो फिल हुने कि पछाडि बस्नलाई। अनि बहिनीसँग भेटेको बेला चाहिँ म बहिनीलाई धेरै जस्तो चला न भन्छु, आज त्यसैलाई चलाउनु लाउने
यसरी पटन्न घुमाउनु पर्छ है,
हो नि, सजिलो सर्टकट।
अनि स्ट्यान्ड चाँडै बिगार्नुपर्छ।
मन त्यही गर्ने हो, धेरै त घुमाउनु नै हो।
ल बस।
ल हामी दुईजना थाप्थली पुलमा छौँ।
ललितपुरबाट काठमाडौँ प्रवेश।
ललितपुरबाट हामी काठमाडौँ जाँदैछौँ। लोकेसन चाहिँ यो सिंहदरबार हुँदै गयो भइहाल्यो नि, के हो मान्छे भ्लग बनाउनु लाग्यो भनेर त त्यो ट्याँ ट्याँ गरेको न्यु बज्यो क्या।
गएको थिएँ के रोकेको नि?
मान्छे लोकेसन भन्ने मान्छे बाध्य भइरहेको छ। यो के हो? सिंहदरबारबाट चाहिँ यो हनुमान मन्दिर हुँदै लोकेसन है यो चाहिँ। हामी जाने डेन्टिस्टका चाहिँ हनुमान मन्दिर हुँदै चाहिँ पूर्व साइड
अनाम नगर पछाडि बिजुली बजार लाइन बाटो
जानुपर्छ, अनामनगर। बिजुली बजार जाने बाटो यहाँबाट चाहिँ ठ्याक्क पुगिन्छ।
कति टाढा छ?
यदि म जाने ठाउँमा
हो भाटभेटी सुपर मार्केट।
भाटभेटी सुपर मार्केट छ, अनि त्यसको ठ्याक्कै अगाडि पुलबाट चाहिँ अलिकति अगाडि छ। अनि यदि तपाईँहरूलाई म गएको ठाउँमा चाहिँ ट्रिटमेन्ट गर्नु मन लाग्छ भने मैले चाहिँ त्यसको सजिलोको लागि चाहिँ लोकेसन भनिदिएको। यो पुल नाङ्ने बित्तिकै चाहिँ, धेरै पर होइन, अलिकति मात्रै पर्छ त्यहाँ, सायद 5-6 घर उता चाहिँ होला। लेफ्ट साइडमै पुल नाङ्ने बित्तिकै चाहिँ लेफ्ट साइडमै चाहिँ छ, अलिकति अगाडि। अलिकति अगाडि
अलिकति यता होइन, धेरै नै यता रहेछ।
यहाँ यो चिरायु आइपुग्यो, चिरायु पोली क्लिनिक यहीँ हो।
यहाँ हो। ल
ऊ यहाँबाट भित्र खानु मिल्छ नि,
हो, अन्त
यहाँबाट।
अगाडिको बोर्ड
ल म ओर्लिन्छु। चिरायु पोली क्लिनिक आइपुग्यो। ल मेरो बहिनी यहाँ चाहिँ ल जा तल तल राख्नु मिल्छ, अन्डरग्राउन्ड छ पार्किङ। बहिनी यहाँ छे चिरायु पोली क्लिनिक आइपुग्यो। यो चाहिँ बिजुली बजारमा है, बिजुली बजारमा। यहाँबाट चाहिँ अलिक यहीँ हो।
तलै हो।
यहाँ सायद कोही हुनुहुन्न क्या, हुनुहुन्न? हेलो सर हुनुहुन्न? ए यहाँ चाहिँ हेर्नु यस्तो बिग्रिया दाँत चाहिँ बनिसकेपछि यस्तो हुने रहेछ, पहिले यस्तो अनि बनिसकेपछि यस्तो पनि हुने रहेछ है।
पहिले यस्तो, अहिले यस्तो। त्यो झन् बनाएपछि राम्रो हुन्छ।
ल दिदीको चाहिँ दाँतको ट्रिटमेन्ट सुरु भयो। आज दोस्रो दिन। कति दिन आउनुपर्छ?
3-4 चोटि आउनुपर्छ अब आरसिटी।
ए, आरसिटी गरेर हो अहिले? ए
आरसिटी गरेर।
ल, दिदीको दाँत चाहिँ टल्केपछि यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले बिस्तारै बिस्तारै ट्रिटमेन्ट हुँदैछ। Thank you doctor. अहिलेलाई सक्यो।
अहिलेलाई सक्यो, अब अर्को भिजिटमा फेरि गर्नुपर्छ ड्रेसिङहरू।
आउनु। हजुर।
ड्रेसिङहरू गरेर अहिले अलिअलि पेन भइरहेको छ उहाँलाई, त्यही भएर मैले हल्का मात्रै ड्रेसिङहरू गर्ने।
हजुर।
नेक्स्ट भिजिटमा गर्नुपर्छ।
हस्।
अगाडिको दाँतहरू पनि भर्नु छ, त्यो पनि भर्नुपर्छ।
ल, हाम्रो डाक्टरले सबै गरिदिनुहुन्छ है। तेरो यसबाट मिल्छ फोटो।
यो चाहिँ मेरो ट्रिटमेन्ट सिद्धिसकेको छ। अनि बहिनी र म चाहिँ अब पुतली सडक जाँदैछौँ। बहिनीले स्कुटी निकाल्दैछ। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हामी जाँदैछौँ।
पैसा सिद्धाउनु।
म चाहिँ यहाँ टी सर्टहरू, वान पिसहरू हेर्न आइरहेको छु। यहाँ राम्रो राम्रो छ। अब हेर्दै जाउँ कुन मनपर्छ अनि लिनु पर्ला।
हामी बहिनीहरूसँग आएको थियौँ म पहिला 3-4 महिना अगाडि।
ए।
मेरो भिडियो आइसकेका छन्।
यसले चाहिँ प्रायः यहीँबाट लिने रहेछ।
कस्तो छ?
ठिकै छ।
डिजाइन सेक्सी छ, दामी देखाएको छ ल।
ल ल ल, म यो लिउँ कि भनेर सोचेँ।
लि राम्रो छ डिजाइन त। यो त के हो त लामो? ए बान्ने हो त्यो।
त्यो बाँध्नु पर्छ फेरि छ।
ल राम्रो छ ल।
मलाई चाहिँ मन पऱ्यो यो चाहिँ। अब म यो लिँदैछु। यो लगा, यो लगाएको। अब यो हुन्न नि, यो कलर चाहिँ कुन चाहिँ म यो ट्राई गर्छु है एकचोटि। अनि दुइटामा कुन चाहिँ मनपर्छ त्यही लिन्छु।
ल ब्ल्याक प्यान्ट लगायो भने दामी देख्छ।
मैले चाहिँ यो दुइटा लिएँ, एउटा ब्ल्याक यो कलर,
अनि यहाँ एउटा व्हाइट
यहाँ एउटा व्हाइट, दुइटा कलरको।
मेरै देखाइदिएको किनभने दुईजनाको सेमै हो।
सेम छ। यहाँ छ मेरो दुइटा,
आफ्नो देखाउन होइन।
दुइटा चाहिँ मैले लिएँ। मलाई मन पनि पर्यो, राम्रो लाग्यो। भयो नि, खुसी हुनुहुन्छ?
व्यवहार भयो भने को खुसी हुँदैन?
व्यापार भयो भने
म पनि खुसी हुन्छु है। एक दिन भएर बस, कुनै दिन हुन्छ कुनै दिन।
खुसी हुनुपर्छ। मलाई सोध्ने प्रश्न हो क्या, खुसी हुनुहुन्छ भनेर।
मेरो कुर्ता पसलमा पनि त्यस्तै हुन्थ्यो कि व्यापार भए खुसी लाग्ने, अब नभए पनि खुसी लाग्ने, के गर्छ होइन। खुसी भएर बस्यो भने झन् पसलमा ए पसलको मान्छे यस्तो छ भन्ने हुन्छ नि त।
हो। अब चाहिँ म यहाँ खाजा खाँदैछु, बहिनी त्यहाँ छ
म मेरै घरमा छु।
अनि म चाहिँ यहाँ खाजा खाँदैछु, मासु चिउरा। दाँत जस्तो भयो नि खाना त पऱ्यो नि मासु सब।
खानुपर्छ बिस्तारै।
ल चाहिँ हामी अब घर आइसक्यौँ। अनि बहिनीले चाहिँ मलाई मासु चिउरा खाजा पनि दिए। अब त्यो खाएर अनि चिया खाँदैछु। अब यतिकैमा चाहिँ आजको भ्लग यहीँ अन्त्य गर्छु।
रमाइलो भयो होइन?
रमाइलो भयो। कस्तो लाग्यो रिना तपाईँ?
ठिक लाग्यो रमाइलो। अब मलाई त सब
हामी सपिङ पनि गऱ्यौँ, टी सर्टहरू।
अब जस कम प्राइसमा एकदम राम्रो राम्रो टी सर्ट लिएर आएको छौँ दुवैजनाले होइन, क्वालिटी पनि छ, राम्रो छ। मलाई झन् त पिङ्क अति मन परेको छ है, अनि व्हाइट पनि दिदीले लगाएको भएर मलाई एकदम मन पऱ्यो। अनि दुवैजनाले एक एक पिस लियौँ।
उसलाई मैले लगाएर चाहिँ राम्रो लगाएर उसले पनि लिइरहेको छ। दुइटैले हामी चाहिँ सेम टी सर्ट लिएर छौँ। अनि अरू केही छ? छैन होइन?
छैन, खासै केही छैन। ल
ल यतिकैमा चाहिँ आजको भ्लग यहीँ अन्त्य गर्छु। सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। मिनाज फ्यामिलीलाई माया गर्नुहोला। अहिलेको लागि बाई।
बाई बाई। ल।